भयङ्कर ठुला विद्वान व्यक्तित्वहरूलाई चाहिँ गुप्तमा राखिएको ज्ञान चाहिँ म जस्तो तुच्छ मान्छे, म जस्तो अयोग्य मान्छे, म पहिला यो पाटन कलेजमा पढ्दाखेरि, म मास्टर्स पढ्दाखेरि चाहिँ यहाँनिर म ब्यागभरि मास्टरको बुक हुन्थ्यो, तर सिरानी हालेर फ्रस्ट्रेसन भएर आकाश हेरेर बस्थेँ। यही यहाँबाट 200-300 मिटर पनि छैन यो युएन पार्कको अगाडिपट्टि। दिनभरि त्यहाँ बुकमा के अरे ब्यागमा सिरानी हालेर बस्ने, त्यही युएन पार्कमा त्यहाँ फिल्मको सुटिङहरू हेरेर बस्ने होइन। अनि त्यसपछि त्यस्तो खालको थियो मेरो है, त्यस्तो महामूर्ख रहेछु म है। पढेर मात्र मान्छे ठुलो हुन्छ र? युनिभर्सिटीले त केही कुरा सिकाउला, तर नम्रता ज्ञानको परमेश्वरको कुरा चाहिँ हाउस अफ the लर्डले मात्र सिकाउँछ। कलेजको युनिभर्सिटीको बुकले त अलिकति नलेजेबल त बनाउला, तर घमण्डी बनाउँछ, अहङ्कारी बनाउँछ। त्यसले मान्छेलाई एकदमै त्यो अहङ्कार र घमण्ड भनेको त फेरि के हो? डिस्ट्रक्सनको इनिसिएसन हो, पतनको सुरुवात हो। सबभन्दा बेसिक निड भनेको मान्छेलाई पिस हो। जब यो हाउस अफ गडमा म इन्ट्री भएँ, फर्स्ट डेमै मलाई एकदम पिस अनुभव भयो, आनन्द, खुसी है, एक खालको सोल्यास भन्छ नि, इन्टरनल बाई हार्ट होइन, आनन्दको महसुस हुने।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
सबैलाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। मेरो ज्ञान लामा हो। अहिले चाहिँ म यो ग्वारकोदेखि भित्र साना गाउँमा बस्छु। हाम्रो सानो परिवार छ। विज्ञान लामा मेरो बाबु हो। आज म मेरो जीवनको कहानीहरू, मेरो जीवनका हिस्ट्रीहरू प्लस कुन चाहिँ टर्निङ, कुन चाहिँ पोइन्टमा आएर चाहिँ परमेश्वरले मलाई आशिष दिनुभयो, त्यो कुरामा म अलिक फोकस गरेर आजको सेवालाई हामी सुरु गर्नेछौँ। मलाई बाइबलको त्यति धेरै त्योहरू थाहा छैन। एउटा वचन पढिदिनुहोस् त, भजन सङ्ग्रह 142को 7 एकचोटि पढिदिनुहोस् त।
तपाईँको नामको प्रशंसा गर्न मेरो प्राणलाई कैदबाट निकाल्नुहोस्।
हजुर।
धर्मी जनहरूले मलाई हेर्नेछन्, किनभने तपाईँले मलाई प्रशस्त गरी दिनुहुनेछ।
हजुर। हजुर, धन्यवाद। अर्को 35को 18 पढिदिनुहोस् त।
परमप्रभु उहाँलाई पुकार्ने सबै, उहाँलाई सत्यतामा पुकार्ने सबैको नजिकमा हुनुहुन्छ।
हजुर। होइन, भजन सङ्ग्रह 35को 18 भने मैले, होइन र?
ठुलो सभामा म तपाईँलाई धन्यवाद चढाउनेछु।
हजुर। हजुर।
धेरै मानिसहरूको बीचमा म तपाईँको प्रशंसा गर्नेछु।
हजुर। हजुर, परमेश्वरलाई धन्यवाद होस् र हामीलाई यस वचनमा परमेश्वरले आशिष दिनुभएको होस्। यहाँ भनिएको छ 35को 18मा, ठुलो सभामा है, ठुलो सभामा म तपाईँलाई धन्यवाद चढाउँछु, धेरै मानिसहरूको बिचमा म तपाईँको प्रशंसा गर्नेछु भनेर भन्नुभएको छ है। यो हामी हेड चाहिँ काउन्ट नगरौँ है। हेड काउन्ट गऱ्यो भने अब मान्छेले हेड काउन्ट गर्छ। हामी यो ठुलो सभा हो, परमेश्वरको रगतले किनेर ल्याएका इभन एकजना व्यक्ति किन्नुहोस्, त्यो चाहिँ परमेश्वरको लागि महत्त्वपूर्ण हुन्छ भने हामी यत्तिकै जाने यहाँ छौँ। हामी ठुलो सभामा छौँ। स्वर्गीय राज्यको निमित्त यो सभा यति ग्रहणयोग्य छ। म अहिले बुझ्दैछु यो कुराहरू है। त्यसैले गर्दा यो ठुलो सभामा आज परमेश्वरले गर्नुभएको कामको घोषणा गर्नलाई म यहाँ आएको छु है। मेरो आफ्नो जीवनमा गर्नुभएको कामको घोषणा चाहिँ म गर्न आइरहेको छु र यसमा धेरै मानिसहरूको बिचमा म तपाईँको प्रशंसा गर्नेछु भनेको छ होइन। त्यसैले आज अन्य मानिसहरूको बिचमा लगायत आफ्नो मानिसहरूको बिचमा पनि हामीले परमेश्वरको प्रशंसा चाहिँ गर्नुपर्ने हुन्छ है। अब गवाईको सिलसिलामा भन्दाखेरि चाहिँ मलाई एउटा स्टोरी चाहिँ अलिकति न्यारेसन गर्नु मन लाग्छ। त्यो हामीले नैतिक शिक्षामा पहिला पहिलाको पाठ्यक्रमहरूमा त स्कुलमा नैतिक शिक्षाहरू पढाइन्थ्यो, अहिले त छैन होइन। त्यो नैतिक शिक्षामा कति राम्रो राम्रो पाठहरू हुन्थे, जीवन उपयोगी पाठहरू हुन्थे, त्यसले जीवनको दर्शनै दिन्थ्यो। पनि त्यहाँ कति अति राम्रो कथाहरू हुन्थ्यो। त्यसमा चाहिँ एउटा महामूर्खको कथाहरू थियो, त्यो चाहिँ म कहिले पनि बिर्सन सक्दिनँ है। एउटा गाउँ हुन्छ, त्यो गाउँमा चाहिँ ठुलो खडेरी पर्छ, पानी पर्दैन, पानी नपरेपछि अभियसली खडेरी पर्ने नै भइहाल्यो होइन। त्यहाँ पानी नपरेपछि खडेरी पऱ्यो, खडेरी परेपछि त्यहाँ खाने अन्न अनाजहरू उत्पादन केही पनि भएन। अनि त्यो गाउँको युवाहरू चाहिँ अब आफ्नो बालबच्चा, आफ्नो परिवारलाई खानपिनको व्यवस्था गर्नका लागि चाहिँ सहरमा जाने भनेर 10 जना युवाहरू चाहिँ त्यो गाउँ छोडेर सहर जानका लागि उनीहरू त्यहाँबाट निस्कन्छन् है। केही कमाइ धमाइ गरौँ र परिवारलाई पाल्नका लागि उनीहरू चाहिँ त्यो गाउँबाट निस्कन्छन्। अनि जाँदै गर्दा जाँदै गर्दा निकै पर, अब गाउँ हो, धेरै ठुलो ठुलो पहाडका को के अरे ऊहरू भेगहरू पार गर्दै जानुपर्ने हुन्छ होइन, नदीहरू खोलाहरू ठुलो ठुलो पहाडहरू फेस गर्दै जानुपर्ने हुन्छ। उनीहरू जाँदै गए, जाँदै गर्दा जाँदै गर्दा एउटा यस्तो ठाउँमा आइपुग्यो, त्यहाँ चाहिँ एउटा खोला थियो, अलिक ठुलै खोला थियो। अनि त्यो खोलामा चाहिँ उनीहरू तर्नुपर्ने भयो। त्यो खोला क्रस गरेर मात्र उनीहरू बजार पुग्न सक्छन् होइन। त्यही भएर चाहिँ उनीहरू त्यो खोला चाहिँ तर्नै पर्ने, anyhow they have to cross the river होइन। उनीहरू जसरी हुन्छ त्यो रिभर चाहिँ क्रस गर्नै पर्ने हो, किनभने जान सकिएन भने त फेरि परिवारलाई समस्या हुन्छ नि त। उनीहरूको मेन मिसन चाहिँ के छ, भिजन चाहिँ के छ, त्यहाँ गएर केही कमाइ धमाइ गरेर आफ्नो बालबच्चालाई परिवारलाई पाल्नु भन्ने छ। तर त्यो खोलामा चाहिँ तर्नको लागि कुनै पनि साँखुको व्यवस्था हुँदैन, त्यहाँ कुनै नाउको व्यवस्था पनि हुँदैन, त्यहाँ कुनै पुल पनि हुँदैन। तर तिनीहरू चाहिँ पौडेरै तर्नुपर्ने हुन्छ। उनीहरू तर्छन्, उनीहरू हेलिन्छन्, त्यो खोलामा चाहिँ उनीहरू जान्छन्। अनि उनीहरू त्यो खोलामा हेलिएपछि त्यो खोला त अब गाउँको प्रायःजसो म त गाउँमा हुर्केको मान्छे, मलाई पौडी खेल्न आउँछ। अभियसली हामी सबै जो जो गाउँमा हुर्केका छौँ, यो फर्स्ट सेकेन्ड जेनेरेसनका व्यक्तिहरू, हामी सबैलाई पौडी खेल्न निश्चय पनि आउँछ है। अब ती व्यक्तिहरूलाई पनि पौडी खेल्न आउँथ्यो, उनीहरू क्रस गरेर पारिपट्टि गए। गएपछि एकले अर्कालाई उनीहरूले काउन्ट गर्न लागे। तपाईँहरू बुझ्दै हुनुहुन्छ मैले कतातिर लग्दैछु त्यो कुरा है। उनीहरूले एकले अर्कालाई काउन्ट गर्न थाले। यसरी गन्दाखेरि चाहिँ उनीहरूले आफूलाई गर्न बिर्सेका छन् है। 1 2 3 4 5 6 7 8 9 भन्छ, तर 10 चाहिँ आफूलाई भन्दैन है। सबैजनाले गने, नौजना दसैँजनाले गने, 1 2 3 4 5 6 7 8 9 भन्छ, तर आफूलाई गन्दैन। अनि उनीहरूलाई धेरै ठुलो चिन्ता पर्यो, लो आएको त हामी 10 जना थियौँ, तर रिभर क्रस गरिसकेपछि हामीले एक आपसमा काउन्ट गर्दाखेरि त जम्मा 9 जना भएका छौँ। लो अब हाम्रो एकजना साथी चाहिँ यो खोलामा डुबेर मऱ्यो अथवा खोलाले बगाएर मऱ्यो, अब हामी गाउँ कसरी फर्केर जाने? गाउँमा त मुखिया हुन्छ, मुखियाले पठाएको उनीहरूलाई, मुखियाले उनीहरूलाई चाहिँ दण्ड सजाय गरिदिन्छ। त्यस कारणले गर्दा उनीहरू त्यो खोलाको किनारमा बसेर ती अब अहिले त दसैँ भनौँ न, ती दसैँजना युवाहरू चाहिँ कुवाका रुन थाले। अनि रुँदै गर्दाखेरि एकजना सज्जन त्यो बाटो हुँदै आउनुभयो, हुँदै गर्दै आउनुभयो र सज्जनले त्यो व्यक्तिहरूलाई सोध्नुभयो है, तिमीहरू किन रोइरहेका छौ यसरी? यति ठुलो, यति जवान छौ, पाखुरा छ, भुस्तिग्रै जवानहरू जो यस्तो काम गरेर खान सक्ने त्यति धेरै स्ट्रङ होइन यङ्स्टरहरू थियो होइन, तर उनीहरू चाहिँ कुवाका रोइरहेको देख्यो त्यो जवानले। अनि जवानले भन्यो, के अरे त्यो सज्जनले भन्यो, तिमीहरू किन रोइरहेको छौ भन्दा उनीहरूले सबै कुरा भने, हेर्नु न हामी चाहिँ सहरमा कमाइ धमाइ गर्नका लागि हामी आएका थियौँ 10 जना, तर छौँ हामी जम्मा 9 जना। त्यसैले गर्दा एकजना साथी चाहिँ हाम्रो यो खोलाले बगाएको कारणले गर्दा मिसिङ भयो र अब हामीलाई गाउँ फर्केर जान गाह्रो छ। यस कारणले गर्दा हामीलाई चाहिँ एकदम रुन मन, अब भनौँ न साथीलाई मिस गऱ्यौँ, त्यही मिस गरेको वियोगमा, त्यो मिस गरेको त्यो दुःखमा चाहिँ हामी यसो रोइरहेका छौँ भनेर उनीहरूले भन्यो। सज्जनले यसो मनमनै काउन्ट गर्नुभयो। काउन्ट गर्दाखेरि त त्यहाँ त 10 जना छ फेरि है, उनीहरूले भन्छ 9 जना। अनि सज्जनले उनीहरू स्वयंलाई एक आपसमा त्यही लाइभली काउन्ट गर तिमीहरूले भनेर भन्नुभयो। अनि भन्दै काउन्ट गर्दाखेरि चाहिँ उनीहरूले 1 2 3 4 5 6 7 8 9 मात्र पुऱ्याउँछ है, सबैजनाले काउन्ट गर्दा सबै 9 जना मात्र पुऱ्याउँछ। अनि सज्जनले उनीहरूको गालामा एक एक चड्कन हानिदिन्छ र अनि सज्जनले फेरि काउन्ट गर्न लाउँछ। अनि काउन्ट गर्दाखेरि चाहिँ तिमीहरूले आफूले चाहिँ किन नगनेको, सबैलाई त गन्यौ तर आफूलाई चाहिँ गनेनौ भनेर सज्जनले चाहिँ उनीहरूको गालामा हिर्काएपछि पछि उनीहरूको एक आपसमा आफूले आफूलाई काउन्ट गरेपछि 10 जना पुग्यो। उनीहरू happily they went to the market होइन, बजारमा गएर कमाइ धमाइ गरेर गऱ्यो। मैले यो एउटा स्टोरी भनौँ, एउटा नैतिक शिक्षाको रूपमा एउटा मोरल एजुकेसन पनि भन्छ यसलाई होइन। मोरल एजुकेसनको लागि मैले किन चाहिँ भन्न खोजेको भने त्यो 10 जना मूर्ख छ नि, हो त्यस्तै मूर्खमध्ये एकजना मूर्ख म पनि थिएँ। किनभने आजभन्दा 20 वर्ष अगाडि म 20 वर्षको थिएँ भनेपछि म कति वर्ष भयो तपाईँहरूले अब क्यालकुलेसन गर्नुहोस् है। आजभन्दा 20 वर्ष अगाडि म 20 वर्षको थिएँ र म यो सहरमा केही गर्छु भनेर आएको मान्छे हो। म चितवनमा पढेँ, एसएलसी आइएससीसम्म मैले त्यहाँ पढेँ है। अनि बिएससीमा यहाँ पढेर केही ठुलै मान्छे बन्छु, केही राम्रै काम गर्छु भनेर म चाहिँ यहाँ आएको मान्छे हो है। तर यो सहरको माहौल, यो सहरको रोमाञ्चित जुन वातावरण छ नि, यो वातावरणले मलाई यति गरिकन इम्प्याक्ट गरिदियो कि म आफ्नो नाम निशान नै हराएँ है, आफ्नो पहिचान नै हराएँ। म को हुँ, म के को लागि आएको थिएँ, म के गर्न चाहिँ आएको थिएँ यस ठाउँमा भन्ने कुरा चाहिँ मैले पुरै आफूले आफूलाई बिर्सिएँ। करिब 15-16 वर्ष मैले आफूले आफूलाई त्यसरी चाहिँ आफूले आफूलाई बिर्साएको मान्छे हो है। अब यो 15-16 वर्ष भनेको it's not a simple tenure है। यो भनेको त एउटा सेनाले कुनै आर्मीमा जोइन भयो भने उसको एउटा पेन्सनमा आउने उमेर हो। 15, 16, 17 वर्ष भनेको यो सिम्पल टेनर होइन। यति धेरै ठुलो समयमा मैले आफ्नो जीवनको सबै उद्देश्यहरू कता गयो, के गर्यो, के कमाएको छ, खाएको छ, तर जीवनमा के हो भन्ने कुरा आफ्नो पहिचान नै गुमाएको थिएँ है। त्यसैले गर्दा त्यो मूर्ख मध्येबाट एउटा मूर्ख म थिएँ। तर परमेश्वरले मलाई बाटोहरू बनाउँदै बनाउँदै बनाउँदै, बाटोहरू निर्माण गर्दै गर्दै, सेपिङ गर्दै, मोल्डिङ गर्दै अहिले चाहिँ मलाई के लाग्छ भने यदि मैले त्यो बाटोहरू क्रस गरेर चाहिँ त्यो स्थिति र त्यो परिस्थितिहरूबाट म गुज्रेर नगएको भए पनि भए चाहिँ यति स्ट्रङली चाहिँ मलाई परमेश्वरले मलाई चिन्दिन थियो होला। यति यति बलियो गरी परमेश्वरलाई चिनाउनलाई मात्रै परमेश्वरले मलाई त्यो बाटो भएर लानुभएको रहेछ है। अब पहिलाको कुरा गर्ने हो भने मेरो ब्रोकन फ्यामिली हो मेरो, त्यस कारणले त मेरो यस्तो भयो त होइन। 7 इयर्सको हुँदाखेरि मेरो आमाको सेकेन्ड म्यारी भएको है। म 7 वर्षको हुँदाखेरि हामी चारजना दिदी, दुईजना दिदी दाजुभाइ, दुईजना दिदीबहिनी थियौँ। अनि 7 इयर्समा कस्तो हुन्छ होला एउटा बच्चालाई, त्यो भनेको आमाको वात्सल्यमा हुर्किने बेला हो, आमाको ममतामा हुर्किने बेला हो, आमाको स्नेहमा, काखमा। आमा त बच्चाको लागि के हुन्छ, ब्रह्माण्डै हुन्छ है। आमाको काख त बच्चाको लागि त ब्रह्माण्डै हुनुपर्ने हुन्छ त्यो बेलामा त। तर त्यस्तो अवस्थामा चाहिँ मेरो आमाको सेकेन्ड म्यारी भयो। बुवा त अलरेडी मुगलान, त्यो बेला त अब सबै मुगलानै हो। मुगलान भनेको इन्डिया जाने, पैसा कमाउने, पठाउने, उतैतिर बस्ने पनि गर्थ्यो। मेरो बुवा पनि त्यस्तै रहेछ अहिले बुझ्दाखेरि होइन। अनि 7 इयर्समा आमाले मलाई छोड्नु भएपछि, हाम्रो चारैजना दाजुभाइ होइन दिदीबहिनीहरूलाई छोड्नु भएपछि अनि हामीलाई त हेर्ने त कोही पनि छैन, बुवा इन्डियातिर, आमा त्यहाँ। अब त्यहाँ हाम्रो आमाको बाबा आमा अथवा मेरो बजे बाजे चाहिँ हुनुहुन्थ्यो। केही समय त उहाँहरूले हामीलाई हेर्नुभयो है, 1-2 वर्ष हेर्नुभयो। केही समय भन्नाले 1-2 वर्ष त्यहीँ खानपिन चाहिँ व्यवस्था गरिदिनुहुन्थ्यो, स्कुल त कता कता अब छँदै छैन है। त्यसरी चाहिँ हामी गुज्रिरह्यौँ। तर 1-2 वर्षपछि फेरि हाम्रो बाबाको आमाले चाहिँ हामीलाई त्यो चितवनको अर्कै माडी भन्ने ठाउँ छ, त्यहाँबाट चाहिँ सारेर अर्को यो फिलिपी मण्डलीभन्दा करिब 500 मिटर अलिक तल चनौली भन्ने ठाउँ छ, शारदानगरदेखि अलिक परपट्टि, त्यहाँनिर हामी आयौँ। त्यहाँ आएपछि त हामीले अलिकति सुविधाजनक हिसाबबाट पढ्ने होइन सबै कुराहरू चाहिँ प्राप्त गर्न सक्यौँ। तर आमा नहुँदाखेरिको समस्या चाहिँ मैले धेरै फेस गरेको छु सानैदेखि नै है। अनि त्यसले गर्दाखेरि चाहिँ अनि बुवा पनि फेरि यस्तो भयो, म्यारिड भयो, बुवा आमाको सेकेन्ड म्यारिड भइसकेपछि बुवाले इमिडिएटली इनिसिएसन गरेर मेरो बालबच्चाहरूलाई चाहिँ मैले टेक केयर गर्नुपर्छ भनेर उहाँ रिटर्न ब्याक भइदिनु भएको भए सायद आमाको स्नेह र बुवाको स्नेहले पनि हामीलाई अलिकति केही कम्फर्ट गर्थ्यो होला होइन, त्यसले हामीलाई अलिकति केही सहायता गर्थ्यो होला। तर बुवा पनि आउनु भएन है। बुवाले हामीलाई चाहिने प्रोभिजनहरू चाहिँ गरिदिनुहुन्थ्यो अथवा चाहिने लत्ता कपडा लुगाफाटा पैसाहरू चाहिँ पठाइदिनुहुन्थ्यो, तर कहिले पनि मैले बुवाको फेस त्यसमा देखेको छैन, सानोमै जानुभएको रहेछ है। अनि त्यसो भएपछि बुवा चाहिँ म 12 वर्षको हुँदा बल्ल आउनुभयो। हामी यता माइग्रेट भइसकेपछि है, हामी माइग्रेट भइसकेपछि 12 वर्षको हुँदा चाहिँ उहाँ आउनुभयो। तर 12 वर्षको भएर आउँदाखेरि चाहिँ उहाँ नर्मल्ली आउनु भएको थिएन। उहाँलाई अलिकति डिजिज थियो, किडनीको रोग रहेछ। तर हामीले उति बेलाको सोसल प्र्याक्टिसेसहरू त्यही त हो नि होइन, के के गर्ने धामी झाँक्री कुलदेवता पूजा आजा अनेक गरेर मेरो बजैले चाहिँ त्यो कामहरू गर्नुहुन्थ्यो। रात रात कहाँ कहाँबाट झाँक्री नचाएको छ, के गरेको छ होइन। अब रोगको इमिडिएटली त्यतिखेर आइडेन्टिफाई भएको भए भयो, हुन त भएको भए पनि त्यो बेलामा चाहिँ त्यस्तो त्यो रोगको उपचार चाहिँ हुने समय चाहिँ होइन रहेछ। किनभने त्यो बेलामा डायलिसिस भन्ने नै थिएन, त्यो बेलामा किडनी ट्रान्सप्लान्ट भन्ने त्यो खालको मेडिकल्ली टेक्नोलोजीको डेभलपमेन्ट भएको थियो होला अरू देशमा चाहिँ, तर नेपालमा चाहिँ त्यो थिएन। र डक्टरले पनि त्यो बेला भनेकै हो, उहाँको एउटै मात्र अप्सन, दुईवटा मात्र अप्सन छ, एउटा कि उहाँलाई डायलिसिस गर्नुपर्ने हुन्छ मन्थली, नभए उहाँको किडनीलाई चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ। अब हाम्रो इकोनोमिक हैसियत त गाउँमा त कहाँ हुन्छ र, त्यो पनि त्यो नेपालमा थिएन। जापान र थाइल्यान्डको लागि उहाँले रिफर गर्नुभएको थियो, हामीले सकेनौँ, किनभने हामी इकोनोमिकल्ली एकदमै विक थियौँ। अनि त्यही हालतमा हामीले चाहिँ उहाँलाई उता चितवन ब्याक गऱ्यौँ। मैले 8,000 रुपियाँ लिएर म आएको, जति बेला म 14 वर्षको थिएँ है, अब कोही पनि छैन, बुवालाई लिएर म यहाँ आएको है। अनि डक्टरले हुँदैन जानु, औषधि चाहिँ खानु होइन भनेर पठाइदिनु भयो। अनि मैले कोही गर्न सक्ने अवस्था छैन हामीले, इभन हामीले उहाँलाई सन्चो बनाउन सकिन्छ कि भनेर हामीले हाम्रो जग्गा जमिनहरू पनि बिक्री वितरण गऱ्यौँ, उहाँले आफूले जोड्नुभएको जग्गाहरू है। तर पनि उहाँलाई ठिक भएन। अनि 15-16 वर्षको हुँदा, म 15-16 वर्षको हुँदा उहाँ चाहिँ यहाँबाट लगेको करिब 8-10 महिनामा चाहिँ उहाँ चाहिँ एक्सपायर हुनुभयो है। अनि मलाई अब आमाको स्नेह त मलाई थाहा थिएन, तर बुवासँगको 2-3 वर्षको घुलमिलले चाहिँ मलाई अलिक टच गरेको थियो। किनभने बुवाले भन्नुभएको थियो, म अहिले तिमीलाई लाने भनेर आएको वास्तवमा है, बेङ्गलोरमा म तिमीलाई त्यहाँ लगेर इन्जिनियरिङ पढाउँछु है, तिम्रो पढाइ पनि ठिकठाकै छ, एभरेजै थियो मेरो पढाइ, त्यस्तो नराम्रो पढाइ थिएन मेरो, म फेल हुँदिनँ थिएँ, पास राम्रैसँग हुन्थेँ म है, अनि म तिमीलाई इन्जिनियरिङ पढाउँछु के भन्नुहुन्थ्यो। तर उहाँ चाहिँ एक्सपायर हुनुभयो। अनि त्यसपछि अनि मलाई कस्तो भयो होला त है, 14 वर्ष 15 वर्षमा चाहिँ मैले आफ्नो बुवालाई मिस गरेँ होइन, अनि 6-7 वर्षमा चाहिँ आमालाई मिस गरेँ। तर त्यति बेलासम्म मेरो दाजु दिदीको चाहिँ बिहा भइसक्यो थियो, इभन बहिनीको पनि बिहा भइसक्यो। म 16 वर्ष हुँदा बहिनी 14 वर्षमा बिहा भइसकेको थियो है। अनि त्यसपछि म चाहिँ अङ्कलको घरमा बसेर पढ्न सुरु गरेँ। दाजु नेपाल आर्मीमा हुनुहुन्थ्यो, जोइन भइसक्नु भएको थियो त्यो बेलासम्म। दाजु हजुर पनि उतै जानु, म अङ्कलको घरमा बसेर पढ्न थालेँ है। अनि म एसएलसी पास भइसकेपछि, बुवा एक्सपायर भएपछि मलाई स्ट्राइक गरेको माइन्डमा अलिकति ब्याडली स्ट्राइक गर्यो, किनभने अलिक म मुड्डी हुन थालेँ। किनभने अब मैले जुन किसिमको एक्सपेक्टेसन गरेको थिएँ, मेरो लाइफमा त एउटा अन्धकार आयो नि त होइन, कोही सपोर्टर छैन। अब अङ्कलहरूको आफ्नै किसिमको प्रब्लमहरू होला, अङ्कलबाट एक्सपेक्ट गर्ने कुरा पनि भएन। तर सिचुएसन मैले त्यति बेला बुझेको थिएँ, अब मलाई गाह्रो हुन्छ है, अब मलाई जटिल हुन्छ, किनभने अब मैले आफूले चाहे जस्तो अनुसारको मेरो करियर डेभलप पनि मैले गर्न सक्दिनँ र मैले पढ्न पनि सक्दिनँ होला भन्ने मलाई त्यतिखेर लागेको थियो। अनि त्यस्तै त्यस्तै भयो, म आइएससी गरेँ, एसएलसी गरेँ, आइएससी गरेँ। त्यहाँ म यतिकै बालबच्चाहरूलाई स्कुलबाट आएपछि होमवर्क गराउने, उनीहरूलाई ट्युसन जस्तो एउटा स्कुलबाट आएपछि होमवर्क गराउने, होमवर्क गराएपछि पढाउने, खेलाउने, यस्तो यस्तै गर्थेँ। एकजनाको 100 रुपियाँ लिन्थेँ त्यो बेलामा है। अनि त्यही सिलसिलामा मेरो एकजना साथी चाहिँ जो मसँग एसएलसीसँगै गर्नुभएको साथी चाहिँ 2 वर्ष अगाडि नै यहाँ पब्लिक युथ क्याम्पसमा काठमाडौँ आएर पढ्नु भएको थियो। उहाँ चाहिँ एउटा दसैँमा उहाँ जानुभयो, मलाई भेट्न आउनुभयो, तिमी काठमाडौँ जाउँ भन्यो। मेरो एकदम साथी यहीँ ग्रेस कन्सल्टेन्सी तपाईँहरूले सायद याद गर्नुभयो होला, अहिले यहाँको ग्रेस कन्सल्टेन्सीको डाइरेक्टर पनि हो उहाँ। अनि उहाँले भन्नुभयो, तिमी जाउँ काठमाडौँ जाउँ, तिमी यहाँ एक्लै के गरेर बस्छौ, अङ्कल आन्टीहरूले पनि खासै केयर गरे जस्तो लागेन है, उहाँ काठमाडौँ जाउँ भने। अनि काठमाडौँको ठाउँमा त मेरो कोही पनि छैन, म कसरी चाहिँ जान सक्छु त्यहाँ चाहिँ मेरो सस्टेन गर्नको लागि मसँग कुनै त्यस्तो रिसोर्सेसहरू छैन, मैले अहिले पैसा पनि मसँग छैन, त्यहाँ गएर म कसरी चाहिँ आफ्नो जीवन गुजारा गर्न सक्छु भनेपछि उहाँले भन्नुभयो, उहाँ त अब हामीसँगैको, उहाँको दाइ चाहिँ 32 इयर्सको हुनुहुन्थ्यो त्यो बेलामा। अनि होइन मैले भने होइन नि त, दाइले पो बोलाउनु भएको तिमीलाई है, उहाँले त्यसो भन्नुभयो है, दाइले बोलाउनु भएको हो, मैले होइन, दाइले तिमीलाई एकदम ल्याउनु, जसरी पनि उसलाई ल्याउनु भन्नुभएको छ भने है। अनि म चितवन छोडेर 60 सालमा म चितवन आएको। त्यतिखेर अब पोलिटिकल्ली नेपाल कति कस्तो क्राइसिसमा थियो त्यो त तपाईँ हामीले एक्सपिरियन्सेस गरेको कुरा हो होइन। सोसियल स्ट्याटस कस्तो थियो, सबै कति भाइलेन्स थियो, इभन पोलिटिकली मुभमेन्टहरू चलिरहेको थियो होइन, ठाउँ ठाउँमा कत्रो बम ब्लास्टिङहरू बम्बार्डिङहरू थियो। त्यस्तो क्राइसिसमा यहाँ आयो, यहाँ पनि आएर काम धन्दा केही पनि छैन, तर पनि ती दाजुभाइहरूले मलाई सहायता गर्नु चाहिँ भयो। म बीएससी जोइन त गरेँ, तर मैले राम्रोसँग पढिनँ, होइन, छोडिदिएँ, किनभने मलाई उहाँहरूले एउटा कोरियनसँग चाहिँ लिङ्क गरिदिनु भयो। कोरियनले मलाई अब के भन्नु दास जस्तै बनाइदियो, पुरै हस्टेलमा बस्ने, म मर्निङ टु इभिनिङ 8सम्मै मेरो ड्युटी नै जस्तो बनाइदियो। मलाई बाहिर आउने इन्भाइरोमेन्टै भएन, त्यतै बच्चाहरूसँग घुलमिल गर्दै 5-7 वर्ष म त्यतिकै बसेँ। त्यसपछि मैले अलिकति सिफ्ट भयो मेरो कुरा है। उहाँहरूले मलाई बोलाउनु भयो, म त्यहाँ आएपछि उहाँहरूले मलाई चाहिँ प्रभुको बारेमा केही पनि भन्नु भएन। एभ्री स्याटरडे उहाँहरू चाहिँ चर्चमा एटेन्ड गर्नुहुन्थ्यो। म कोठामा बस्थेँ, बुकहरू पढ्थेँ, म त इन्ट्रान्सको लागि पनि प्रिपेयर गर्नु पर्थ्यो होइन, अनि बुकहरू पढ्थेँ। तर उहाँहरूले मलाई कहिले पनि चर्च जान्छौँ भनेर उहाँहरूले भन्नु भएन। अनि एक दिन चाहिँ मेरो साथीले भन्यो, तिमी किन एक्लै बसेर जाउँ चर्च भनेर भन्यो। म उहाँले भनेपछि म गएँ। जाँदाखेरि त्यहाँ गीतहरू गाएको, भजनहरू गाएको, अनि बाइबलहरूको कुराहरू पढेको देखेपछि फर्स्ट टाइम है मैले अब प्रभुको बाइबल, प्रभुको नाम चिन्न खोजेको चाहिँ है, जान्न खोजेको चाहिँ। त्योभन्दा अगाडि पनि मेरो बुवालाई बिरामी हुने बेलामा मेरो बज्यैले एकजना क्रिस्चियन चाहिँ ल्याउनु, दुई तिनजना ल्याउनु भएको थियो। अनि उहाँहरूले प्रार्थना गर्नुभयो भने सब ठिक हुन्छ अरे भनेर ल्याउनु भएको हो। सायद ट्र्याक्सहरू छोडेर जानुभएको थियो, त्यति वास्ता हुँदैन नि त गाउँतिर, के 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 भनिदिन्छन् होइन, विदेशी धर्म, गाईखाने धर्म, के के बौला हुन्छ, के के भनिदिनु, छुन पनि डराउँथ्यौँ। त्यो त्यति केयरै भएन, त्यति साह्रै इन्ट्रेस्ट, त्यति इन्ट्रेस्ट पनि गएन त्यतिखेर। तर यहाँ आएपछि साथीले मलाई त्यहाँ लगेपछि जाउँ भने, अनि मलाई त्यहाँ अब बाइबलको कुराहरू भन्दा नि मलाई गीत सङ्गीत नै मन पर्न थाल्यो क्या। अनि यो बाइबलको कुराहरूदेखि लिएर गीत सङ्गीतका कुराहरू, अनि प्लस अरू नयाँ नयाँ चिनजान साथीहरूसँग नयाँ नयाँ साथीहरू बनाउन मौका पाएँ, अलिकति आफू ब्रडली खुल्ने मौका पाइयो नि त चर्चभित्र होइन। भएपछि म गएँ, अनि गएपछि एकै हप्तामा चाहिँ ल तिमीले प्रभुलाई ग्रहण गर्नुपर्छ, तिमीले बप्तिस्मा लिनुपर्छ, अनि तिमी चाहिँ अनि मुक्ति पाउँछौ के भन्थ्यो। अब मलाई धेरै डिटेलमा धेरै कुरा थाहा थिएन, ल जे जे भन्छ त्यो त्यो त म गरिदिन्छु। उहाँहरूले पहिला पहिला मैले अलिकति अब्जेक्सन चाहिँ गरेको थिएँ, फेरि यस्तो यस्तो भन्ने सुन्छु नि त, फेरि पूजापाठ गर्न पाउँदैन, टिका लाउन पाउँदैन, यस्तो यस्तो हामीले त गर्दैनौँ, झन् तिम्रो को छ र, न तिम्रो कसैलाई काजक्रिया गर्नुपर्छ, न तिमीले चाहिँ न के गर्नुपर्छ, के फरक पर्छ र, तिमी चाहिँ मान भन्यो। त्यसपछि मैले हुन्छ भन्दा ग्रहण गरेँ, तात्तातै लगेर त्यो बालाजुको कुनै एउटा ठ्याक्कै ठाउँ लोकेसन थाहा भएन, त्यहाँ लगेर चाहिँ मलाई बप्तिस्मा दिनुभयो। तर बप्तिस्मा दिइसकेपछि चाहिँ अनि त्यो स्कुलमा, त्यो कोरियन स्कुलमा चाहिँ रिक्वायरमेन्ट त्यो रहेछ क्या, त्यो कोरियन स्कुलमा पढाउने टिचरको चाहिँ they have to be Christian है, they have to accept the Jesus Christ as their saviour है। जिजस क्राइस्टले चाहिँ पर्सनल मुक्तिदाता हो भनेर ग्रहण गरेको व्यक्ति चाहिँ यो स्कुलमा पढाउन पाउँछ, अरूले पाउँदैन भन्ने उहाँहरूको रिक्वायरमेन्ट रहेछ। अनि त्यो रिक्वायरमेन्ट फुलफिल उहाँ त for the betterment of my लाइफै हो त्यो फेरि है। तिमीलाई त्यहाँ ठिक हुन्छ क्या, यहाँ बस्नुभन्दा तिमीलाई त्यहाँ कमाइ पनि हुन्छ, तिमीले भुल्ने पनि मौका पाउँछ भन्ने नियतले त्यो मनसायले उहाँले त्यो गरेको म अहिले देख्छु। फटाफट धेरै कुरा बुझिएन, फटाफट लगेर पानीमा डुबाइदियो, बप्तिस्मा दियो, अनि लगेर स्कुलमा त्यहाँ लगेर छोडिदियो। टाइटली त्यहाँ नै डिभोसन चाहिँ हुन्थ्यो, मर्निङमा डिभोसन हुन्थ्यो। अनि त्यहाँ गयो। अनि 5-7 वर्ष त्यहाँ बसेपछि मलाई दुई तिनजना मेरो आफ्नो त्यो साथीहरू जो एक्मी इन्जिनियरिङ कलेजमा आएर मसँगैको कलिग्सहरू, एसएलसीका कलिग्सहरू यहाँ आएर बस्नुहुन्थ्यो, उहाँहरूसँग कता कताबाट इन्टरलिङ्क मेरो भयो, लिङ्क भयो है। 24-25 वर्षमा बल्ल मेरो लाइफ चाहिँ बिग्रिएको छ। त्यहाँसम्म त फङ्सनल्ली एउटा राम्रैसँग ट्र्याकिङ भइरहेको छ है।
त्यो इन्जिनियरिङ साथीहरू, मेरो सँगै पढेका साथीहरू त्यहाँबाट मसँग कताबाट फोन नम्बर त्यतिखेर भर्खर भर्खर फोन आइरहेको थियो होइन, मोबाइलहरू पनि थियो। अनि साथीहरूसँग लिङ्क भयो, ल तिमी त्यो के बच्चा भुलाएर बसिरहेको, हामीसँग आऊ न, पैसा कति कमाउँछ, हामीले कमाउँछौँ। अब त्यो बेला यो नयाँ नयाँ सिभिल होमहरू अहिले बनिरहेको सबै तिनीहरूले बनाएको हुन्। जो अहिले जुन नयाँ नयाँ रेसिडेन्टियल प्लेसेसहरू छन् यो आउट अफ रिङ रोडमा अब एकदम पैसा कमाएको थियो। उनीहरूले भने मलाई तिमी त्यहाँ नबस, तिमीलाई त त्यहाँ त बिहान 6 बजीदेखि बेलुका 8 बजीसम्म टाइटली त्यस्तो गरेर चाहिँ न पढ्न पाउने न चाहिँ पैसा पनि धेरै नदिने, जम्मा 9,000 कि 8,000 दिन्थ्यो खाएर बसेर है। अनि 62-63कोतिरको कुरा हो है, त्यतिखेर अलिक मास मुभमेन्ट थियो अनि जनआन्दोलन चलिरहेको थियो होइन। अनि आओ कि आओ भन्न थाल्यो। कुरो त ठिकै हो होइन, कमाउनु पर्छ, रमाउनु पर्छ, अथवा संसार पनि देख्नुपर्ने हुन्छ। खालि एकहोरो चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ त्यहीँ बस्नुभन्दा मलाई ठिक लागेन त्यो कोरियनहरूसँग बस्नुलाई। मैले पनि अनि साथीहरूको कुराहरूलाई सुनेँ बढी र अनि त्यहाँनिर मैले उहाँहरूलाई भने मलाई ठिक लागेन, म चाहिँ यहाँ बस्दिनँ, म चाहिँ बाहिरै जान्छु भने। तर त्यहाँ मलाई रिक्वेस्ट चाहिँ गरेको थियो, किन तिमी यस्तो भएको के भएको भन्दै हुनुहुन्थ्यो। होइन मलाई ठिक लागेन, मेरो आफ्नो करियर पनि बनाउनु पर्छ, म यहाँबाट बाहिर जान्छु भनेर म त्यहाँबाट गएँ। गएको त्यहाँ त्यो साथीहरूको लाइफ चाहिँ राम्रो थिएन है। अहिले भन्दाखेरि अब खानपिन बसाइ उठाइ असाध्यै अक्वर्ड टाइप लाग्थ्यो मलाई सुरु सुरुमा। जबसम्म हेबिचुअल भएन नि, त्यहाँ बस्दा बस्दा त हेबिचुअल त भएको, अब बिग्रेको मती त्यही त हो नि, साथीले बिगारेको भने है। सुरु सुरुमा एकदम अक्वर्ड लाग्थ्यो, उनीहरू पैसा कमाउने, अब विभिन्न मुभिजहरू हेर्ने, तास खेल्ने, रक्सी खाने, के के होइन, त्यो ब्रान्डेड के के भन्ने, उनीहरूको त 4-5 जना कन्ट्याक्ट हुँदो रहेछ एभ्री डे जस्तो बेलुकामा त्यस्तो खालको फङ्सनिङहरू गर्ने, त्यस्तो किसिमको सेलिब्रेसन गर्ने गर्थ्यो। कतिौँ पटक त मैले अभोइड पनि गरेँ, यस्तो गर्नु हुँदैन, यो राम्रो होइन, यो ठिक छैन, यो त होइन, तिमीलाई थाहा छ नि म त को हो भन्ने, मैले त साथीलाई भन्न पाउँछु नि त होइन, तिमीलाई थाहा छ नि म को हो भन्ने, म त त्यस्तो नखाने मान्छे, म त्यस्तो नगाएर हिँड्ने मान्छे भन्दाखेरि उहाँले मलाई झन् अब उत्साहित गर्ने है, ए हामी बाहुन छेत्री भएर त खाछौँ, तिमी झन् तामाङ मतवाली जातिले त खाने जाति हो, के फरक पर्दैन, खाउ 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 भन्ने। अब आज भोलि पर्सि गर्दा गर्दा त त्यहाँ त अर्को पो ट्र्याकिङ भइरहेछ है, बाटो मिसट्र्याक भइरहेछ अब है। अनि त्यहाँनिर चाहिँ ती साथीहरूसँग बस्दा बस्दा त खानपिनको लत पो लाग्न थाल्यो। भन्नाले इन्टोक्सिकेटेड त होइन, त्यस्तो किसिमको त्यो दुर्व्यसनमै त होइन, तर पनि उनीहरूको सेलिब्रेसनमा आफूले आफूलाई अभोइड गर्ने, पछि पछि चाहिँ आफूलाई सामेल गर्न थालेँ क्या। अब कता बाइबल, कता प्रभु येशू ख्रीष्ट, कता के होइन, लाइफ त डामाडोल छ, ड्यामेज छ। तर मनमा चाहिँ एउटा हुन्थ्यो है, यो रङ हो भन्ने हुने, तर त्यसलाई टोटली रिजेक्ट गरेर त्यसलाई चाहिँ पुरै फर्सेक गरेर हिँड्न चाहिँ नसक्ने। त्यस्तैमा बसिरहेको बेलामा चाहिँ अनि दार्जिलिङको एकजना साथी जो स्कुलमा मसँग पढाउने साथीले चाहिँ उहाँले मलाई जाउँ सिन्धुपाल्चोक भन्नुभयो। सिन्धुपाल्चोकमा गएपछि अनि मैले एउटा सरकारी स्कुलमा पढाउने मौका पाएँ। म सरकारी स्कुलमा पढाउँथेँ, उहाँ प्राइभेटमा पढाउनुहुन्थ्यो। त्यहाँ गएपछि क्रिस्चियन, अरू नन क्रिस्चियनबाट भएको त्यस्तो कुरा त ठिकै हो, त्यहाँ क्रिस्चियन साथीहरू पनि त्यस्तो थियो है, जो त्यो रिफ्युजी क्याम्पबाट आउनुभएको, भुटानिज रिफ्युजी क्याम्पबाट आउनुभएका साथीहरू 5-7 जना सिक्किमबाट हुनुहुन्थ्यो, दार्जिलिङबाट हुनुहुन्थ्यो, गुवाहाटीबाट पनि हुनुहुन्थ्यो। तर उहाँहरूको एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा राम्रो थियो है, एकदमै राम्रो, म्युजिकमा, स्पोर्टमा होइन, गेम्सहरूमा अनि डान्सहरूमा, यस्तो यस्तो कुराहरूमा एकदम स्मार्टली उहाँहरूले प्रोग्रामहरू सेलिब्रेसन गर्नुहुन्थ्यो, मलाई इन्भाइट गर्नुहुन्थ्यो, म जान्थेँ। अनि त्यो एउटा सर्कल बनेको थियो अनि त्यो राम्रो बनिरहेको थियो। पछि हुँदा हुँदा त अब यहाँ त नन क्रिस्चियन साथीहरूले त खानेपिउने त ठिकै छ, त्यहाँ क्रिस्चियन साथीहरू पनि त्यस्तै। अनि तिमी त भनेको थियौ त, त्यो दार्जिलिङको साथीलाई मैले अब अहिले तँ भन्छु मैले होइन, उसले तिमी पहिले पहिले तिमी भन्थ्यो। पछि धेरै नै हामी एकदमै इन्टिमेट भएपछि हामीले तँ पनि भन्न सुरु गऱ्यौँ होइन। अनि तिमीले त भन्थ्यौ होइन, यहाँ त क्रिस्चियन साथीहरू छ, त्यस्तो त्यहाँ जस्तो साथी होइन, यहाँ आएपछि चाहिँ राम्रो हुन्छ, यहाँ आएपछि चर्च पनि जान पाउँछ, यहाँ एकदमै राम्रो प्रचार प्रसार गर्ने साथीहरू हुन्छ, हाम्रो स्पिरिचुअल ग्रोथ पनि हुन्छ भनेर भनेको थियो। यहाँ त झन् तिम्रो साथीहरू त के हो, तिमी पनि त अफेयरमा फस्ने फेरि भयो। मेरो साथी चाहिँ धेरै गर्ल्सहरूको अफेयरमा फस्ने है, यो त मलाई ठिक लागेन यो त। तर एउटा स्ट्रङली पोइन्ट भन्छु, मैले कहिले पनि अफेयरमा म फसिनँ, मेरो आफ्नै माइन्ड सेटिङ थियो कि उनीहरू मेरो साथी त्यसरी अफेयरमा फस्थ्यो, अनि तिमीले पनि रङ गरिरहेको छौ, तिमी पनि यसरी चाहिँ हिँड्नु हुँदैन। म त्यसरी सजेस्टिभ टाइप म त्यसरी बोल्थेँ पहिला है, मेच्योरली है। अनि यो त ठिक भएन भन्थेँ, ए भनेर त्यहाँको साथीहरूले त झन् खाने पिउने। अनि एक वर्षमा एकचोटि क्रिसमसको बेलामा त्यो के भन्छ आगो बाल्ने अरे, अनि फालिदिने र त्यो बाहुनले यज्ञ राखे जस्तो, अनि त्यसपछि ऊ चाहिँ पुरै सेन्टिफाइड हुने, अनि त्यसपछि नेक्स्ट इयरको लागि फेरि प्रिपेयर हुने, त्यस्तो रहेछ क्या। त्यस्तो भएको देखेपछि त्यहाँ पनि आफ्नो फ्रस्ट्रेसन भयो। मैले चाहिँ त्यहाँ पनि छोडेर म काठमाडौँ आएर बसेँ। काठमाडौँ आएर बसेर एउटा कन्सल्टेन्सी, यो साथीको कन्सल्टेन्सीमा म काम गर्न थालेँ एकछिन। अनि गर्दा गर्दै त्यही साथीले चाहिँ मलाई अब तिमीले विवाह गर्नुपर्छ, 32-33 वर्ष त भइसक्यो है, अब विवाह गरेर घरजम गरेर एउटा परिपक्व भएर बस्नुपर्छ भनेर भन्यो। अनि मैले चाहिँ अब त्यस्तो अवस्थामा कसरी, न पैसा कमाएको छ न करियर बनाएको छ होइन। पछि मैले प्राइभेटली पढ्न त पढेँ पछि यहीँ ऊबाट। अनि त्यो भएपछि अनि मैले शिक्षा अब परमेश्वरलाई विश्वास गर्ने केटी चाहिँ हुनुपर्छ, विश्वास गर्छु के अरे विवाह गर्छु भनेपछि पाटन चर्चबाट मेरो विवाह भयो है। अनि मलाई आशा थियो, मलाई एक्सपेक्टेसन के थियो भने विवाह भइसकेपछि चाहिँ सबै कुराहरू प्रोपरली जान्छ, प्रभुको अनुग्रहमा प्रभुले चाहिँ अनुग्रह गर्नुहुन्छ र अनि राम्रो गर्छ भनेर चाहिँ मलाई एउटा एक्सपेक्टेसन चाहिँ मेरो भित्र थियो क्या, त्यो हुन्थ्यो। तर विवाह भइसकेपछि झन् हाम्रो त धेरै डिस्प्युट हुन थाल्यो, धेरै चाहिँ मेन्टल भनौँ न हेड चाहिँ मिलेन क्या, mentally we are torture each other है। उसको कुरा मसँग नमिल्ने, मेरो कुरा उसँग नमिल्ने। फेरि काठमाडौँको ठाउँमा बच्चा पनि भयो, बच्चालाई रेखदेख गर्नको लागि पनि मेरो अफिस पनि थियो फेरि होइन, बच्चालाई हेर्नको लागि नै हाम्रो धेरै झैझगडा पर्ने गर्थ्यो। अनि मैले भने तिमी छुट्टी लिएर बस भन्ने, उसले भने तिमी छुट्टी लिएर बस भन्ने, दुवैजना चाहिँ त्यसरी चाहिँ एकदमै टक्राव पर्ने। त्यसो हुँदाखेरि हामी दुवैजना एकदमै झैझगडामा करिब 5-7 वर्ष त्यसरी बस्यौँ हामी होइन। कतिपय त त्यो बेलामा त हामीलाई मेरो मिसेस त अब रेगुलरली चर्च जानुहुन्थ्यो पाटन चर्चमा, तर पनि त्यो सेल्भेसन पाएको जस्तो चाहिँ हुनुहुन्थेन होइन। अब तर पनि हामी एडजस्टमेन्ट गरेर बसिरहेका थियौँ। त्यही फेजमा कोभिड आयो, कोभिडमा अनि कोभिडको बेलामा चाहिँ अब हामीलाई परमेश्वरले निचर्नु भयो है। अब म त्यसो बुझ्छु अहिले, परमेश्वरले हामीलाई त्यसरी निचर्नु भयो। अब कोभिडमा के भयो, कोभिडमा मेरो मिसेसलाई कोभिड इन्फेक्सन भयो। अब नर्मल्ली पनि उहाँलाई सानो कुरो भयो भने अलिक गाह्रो नै हुन्छ, तर कोभिड इन्फेक्सन भएपछि उहाँलाई झन् गाह्रो भएपछि उहाँले आफ्नो काम पनि गर्न छोड्नुभयो होइन। अनि गाह्रो हुँदै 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 गएपछि चाहिँ हामीले चाहिँ अब म त अफिस जान्थेँ, बच्चा चाहिँ अब त्यो बेला कोभिडको बेलामा त तपाईँ हामीलाई थाहा छँदैछ बाहिर यतिको निस्कन पाइँदैन थियो है। अनि बाहिर जहाँ गयो भने कुट्ने पिट्ने, मान्छेले लगेर आइसोलेसनमा राखिदिने त्यस्तो कुराहरू हुन्थ्यो। अनि कोभिड भएर उसलाई चाहिँ कोठामा राखिएको थियो, बच्चा चाहिँ यसो छततिर खेलेर बस्थ्यो, कसैसँग इन्टरेक्सन गर्ने बेला पनि थिएन, आफ्नै मान्छे त आउँदैन थियो त्यो बेलामा होइन। अनि त्यो बेलामा चाहिँ उनलाई धेरै गाह्रो भयो है, उनलाई धेरै गाह्रो भयो। उनी ठुलो लामो लामो सास फेर्ने, ज्वरो आउने, एकदमै गाह्रो हुने भयो। अब कसलाई कसलाई के गर्ने, मलाई त एकदम प्रेसर भयो। मेरो चाहिँ अफिस खानेपानी विभागमा हो, खानेपानी भनेको अत्यावश्यक क्षेत्र हो। त्यस्तो अवस्थामा पनि खानेपानीको रेगुलेसन चाहिँ भइरहेको थियो, कामहरू चाहिँ मलाई चाहिँ जानु पर्थ्यो, म जान्थेँ, मलाई कुनै किसिमको त्यस्तो पास दिएको थियो। अनि म जान्थेँ, आउँदाखेरि उनीहरू बेहोस जस्तो भएर बसिरहेको हुन्थ्यो। अब गर्ने के, पकाउने खुवाउने यताउता गर्ने गर्दा गर्दा मलाई एकदम स्ट्रेस भनौँ न, खालि मलाई मेन्टली एकदम स्ट्रेस भएको थियो। अनि के गर्ने त, अब हस्पिटलमा लग्यो भने आइसोलेसनमा बस भनेर त्यहीँ राखिदिन्छ, घरमै आइसोलेसनमा बस भनेर आइसोलेसनमा राखिदिएको। पछि हुँदा हुँदा झन् समस्या जर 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 हुँदै गयो, धेरै गाह्रो र कम्प्लिकेट हुँदै गइसकेपछि अनि मलाई त रुनु पो मन लाग्यो। केटा मान्छे रुँदैन भन्छन् होइन, देखेर मलाई एकदम त्यो स्ट्रेसले चाहिँ आफूलाई चाहिँ सस्टेन गर्न, त्यो बियर गर्न नसकेर चाहिँ मलाई एकदम गाह्रो भएर अनि मैले चाहिँ कसरी कसरी चाहिँ मलाई कसरी प्रभुले त्यो मौका, त्यो माइन्ड चाहिँ दिनुभयो। तिम्रो एकजना साथी छ भने होइन, रेशमा भन्ने जो अस्ट्रेलिया बसेर आउनुभएको भनेर मैले उहाँलाई सोधेँ, मैले सोधेँ है। अब अहिले कोही अब पाटन चर्चबाट फेलोसिप भन्ने थिएन यहाँ, त्यसरी अनलाइनबाट। अनि तिम्रो साथी छ भने होइन, तिम्रो रेशमा भन्ने भने हो भने उहाँलाई फोनको लगाऊ है, अनि उहाँलाई फोन लगाऊ, उहाँबाट चाहिँ हामीलाई केही काउन्सिलिङ हुन्छ कि, प्रभुले हामीलाई केही होइन नयाँ कम्फर्ट दिनुहुन्छ कि, उहाँलाई फोन लगाउनु। उहाँले गर्नु भएन, नगर्ने भयो, छोडिदिनु भयो, अब मरे पनि यत्तिकै मर्ने हो, यहीँ मर्ने हो भनेर त्यसो भन्नु थाल्यो। होइन, मैले फोन लगाइदिएँ, अब म त बोलिनँ, ल कुरा गर भने मैले है। अनि फोन लगाएर कुरा भयो, अनि डाक्टर बाबुराजले रिसिभ गर्नुभयो। डाक्टर बाबुराज रिसिभ गरेपछि अब डिटेलमा सबै कुराहरू हाम्रो सेयरिङ भयो है। अब कोभिडको बेलामा हाउस टु हाउस गएर चाहिँ बसेर फेलोसिप गर्ने त्यो अवस्था थिएन। अनि हामीले अनलाइनबाटै धेरै कुराहरू उहाँहरूले हामीलाई कम्फर्ट गर्नुभयो, वचनहरू दिँदै, वचनहरूबाट हुर्काउँदै होइन गर्नुभयो। मलाई फर्स्ट डे नै एक खालको कम्फर्ट आएको थियो है। त्यो फर्स्ट डे जब मैले फोन गरेर अनि केही कुराहरू हामीले त्यहाँबाट पाउँछौँ कि भनेर है, अनि फर्स्ट डे नै उहाँले एकदमै रिलेटिभली सिचुएसनलाई कभर गरेर, त्यो प्रभुको योजना हुनुपर्छ होइन, एकदमै रिलेटिभली कभर गरेर यो सिचुएसन भनेको परमेश्वरले नै ल्याउनु भएको हो, मानिसको विश्वासको जाँच हुँदैछ है, मानिसले कस्तो ओभर रियाक्ट गर्छ, कस्तो रियाक्सन गर्छ सिचुएसनहरूमा, मान्छेले चाहिँ परमेश्वरलाई बिर्सिएर आफ्नो काम कुराहरूतिर लाग्छ कि परमेश्वरलाई चाहिँ हेरेर सिचुएसन जस्तो छ त्यस्तै एक्सेप्ट गर्न रेडी हुन्छ। उनीहरूको विश्वासको जाँच गर्ने एउटा अवसर हो। त्यसैले गर्दा अहिले तपाईँ चुपचाप बस्नुहोस्, दुःखी नहुनुहोस्, सान्त्वना पाएर बस्नुहोस्, पिसमा बस्नुहोस्, सबभन्दा पहिला पिसमा बस्नुहोस्। अब इन्डिभिजुअली गरेको फेस होइन, यो त पेन्डेमिक हो होइन, सबै मान्छेले फेस गरेको प्रब्लम हो यो भन्ने यस्तो कम्फर्ट कुराहरू आउन थाल्यो डाक्टर बाबु राजाबाट है। अनि एक खालको राम्रो एकदम फिलिङ्स, राम्रो एकदम सन्तुष्ट खुसीको आनन्दको अनुभूति हुन थाल्यो। स्ट्रेसहरू पनि बिस्तारै खुल्दै होइन, मिनिमाइज हुँदै गयो। अनि गइसकेपछि त अनि पछि चाहिँ अलिकति ओपन भयो, कोभिडको पेन्डामिक ओपन भइसकेपछि हामी फेरि बसेरै कुराकानी गर्ने मौका पायौँ। पाउँदा उहाँहरूले हामीलाई, मलाई चाहिँ already first day second day त्यो फेजमा नै I have to dedicate my life भन्ने भइसकेको थियो। किनभने म थिएँ नि त, स्क्विजिङ भएको त म थिएँ नि त, पिसिएको मान्छे त म थिएँ नि त होइन। अनि मलाई कम्फर्ट गरेर अलिकति होइन इन्डिपेन्डेन्ट बनाउने, अलिकति फ्री बनाउने काम त मैले एक्सपिरियन्स गरेको थिएँ नि त। अनि I was very enthusiastic के होइन, एकदमै जान्ने कोसिस थियो। अनि इभन मैले ब्याप्टिजमको कुरा आएको थियो त्यसपछि, अनि मैले त मलाई केही कुराले रोक्दैन अब है, मलाई अब परमेश्वरको घरमा जानलाई प्रिन्सिपली डक्ट्रिनली मलाई अरू कुरा केही थाहा पनि छैन। कतिपय मेरो मिसेसले डक्ट्रिनल कुराहरू उठाएको थियो, ब्याप्टिजमको कुरा यस्तो हो अरे, अनि चाहिँ के अरे केटी मान्छेले यस्तो गर्नुपर्छ अरे, उस्तो गर्नु, उनले त हामीले भनेका थियौँ नि त, रेशमाले कुराहरू सिकाउँथ्यो नि त होइन। अब के अरे यस्तो कुराहरू होइन, अनि डक्ट्रिनल कुराहरू पनि उनले प्रश्न उठाएका थिइन्। रिब्याप्टिजम त भन्नु हुँदैन रे, यस्तो हुँदैन रे भनेर हाम्रो पाटन चर्चमा पास्टर मङ्गल महाजनले यस्तो भन्नुहुन्छ के हुन्छ, मलाई त I don't know everything है, मलाई केही पनि थाहा छैन। And at any time I am ready to be baptized है, जुनसुकै समयमा पनि म चाहिँ ब्याप्टिजम लिन तयार छु, किनभने परमेश्वरको घरमा जानलाई मलाई त्यस्तो स्पिरिट परमेश्वरले मलाई त्यो एउटा जिलनेस चाहिँ परमेश्वरले मलाई हालिदिनु भयो है। अनि मैले भने म ब्याप्टिजम लिन्छु बडा भनेर म आएँ, तर बडाले त सुझबुझका साथ चाहिँ सल्लाह दिनुभयो, एउटै परिवारको मान्छे एकजना अलि अगाडि लिने एकजना पछि लिने, त्यसरी हुँदैन, त्यसरी हुँदैन। उहाँलाई सिकाउँदै जान्छौँ हामी है, उहाँलाई बिस्तारै सिकाउँदै जान्छौँ, अनि उहाँलाई हामी बताउँदै जान्छौँ, बुझ्दै जानु होला, त्यसपछि चाहिँ ठिक होला। अनि उहाँ दुवैजना परिवार चाहिँ एकैचोटि ब्याप्टिजम लिनु धेरै असल हुन्छ, धेरै आशिषित हुन्छ। त्यस कारणले एकजना एकै परिवारको फ्यामिली एकजना पहिला एकजना पछि हुनुभन्दा बेस्ट चाहिँ त्यो हुन्छ भनेर उहाँले एकदम सुझबुझको साथ उहाँले सल्लाह दिनुभयो। हामीले त्यही गऱ्यौँ। त्यसपछि उहाँको सल्लाह अनुसार करिब 3-4 महिनापछि हामीले 2022 मार्च 18 है कतिमा हो त्यो चाहिँ एक्ज्याक्टली डेट चाहिँ नेपाली अनुसार चाहिँ मे हो कि मार्च हो, त्यस्तो के छ है, नेपाली अनुसार केमा पर्छ त्यो पनि हेर्नुपर्छ। त्यसमा चाहिँ हामीले नयाँ रूपमा चाहिँ ब्याप्टिजम लियौँ र नयाँ जीवन प्राप्त गऱ्यौँ यस कनान प्रेयर हाउसबाट है। अनि यहाँ आइसकेपछि चाहिँ झन् एकदम आनन्द लाग्न थाल्यो है। सबभन्दा मानिसले रिक्वायर गर्ने फर्स्ट एकदम प्राइमेरी के एकदम फन्डामेन्टल निड्स भनेको चाहिँ मान्छेलाई पिस हो क्या। पिस, शान्ति, आनन्द, खुसी। अरू त तफसिलका कुराहरू भए है, अरू चाहिने कुरा त हुन्, तर तफसिलमा नभए पनि नो प्रब्लम है। सबभन्दा बेसिक निड भनेको मान्छेलाई पिस हो। जब यो हाउस अफ गडमा म इन्ट्री भएँ, फर्स्ट डेमै मलाई एकदम पिस अनुभव भयो, आनन्द, खुसी है, एक खालको सोल्यास भन्छ नि, इन्टरनल बाई हार्ट होइन, आनन्दको महसुस हुने। एक हप्ता मात्रै पनि यहाँ नआउँदाखेरि मेन्टलै अर्को हुन्थ्यो, त्यही भएर एकदम इगरनेस हुन थाल्यो। यहाँ आएपछि ठुला ठुला अब सबै इक्वालिटी छ, कोही सिटमा बस्दैनन्, कोही चेयरमा बस्दैनन्, कोही सबैजना इक्वली बसेर सबैले एकै परमेश्वरलाई, एउटै परमेश्वरलाई घुँडा टेकेर एउटै परमेश्वरलाई चाहिँ मानेको देख्दाखेरि त परमेश्वरले बिस्तारै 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 हामीलाई चाहिँ यसरी चाहिँ यो सेवा घरभित्र ल्याउनु। अनि मेरो मिसेसलाई चाहिँ अलिक कन्भर्ट गर्नु अलिक गाह्रो भएको थियो होइन, उहाँले पनि मान्नुभएको थिएन सुरुमा, अघि पनि भने होइन। अनि उहाँलाई मैले एउटा प्रश्न गरेँ, उहाँ किनभने हिलिङ भइरहनु भएको थियो उहाँ पनि। जब हामी डक्टर बाबुराजासँग इन्टरेक्सन गर्दै गर्दै जाँदाखेरि slowly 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 she was healing, एकपछि अर्को गर्दै उहाँले चाहिँ बिस्तारै बिस्तारै चाहिँ इम्प्रुभमेन्ट हुँदै थियो उहाँको स्वास्थ्यमा है। कोभिड त अब मिनिमाइज भयो थियो, तर त्यो खालको एउटा इम्युनिटी चाहिँ ग्रोथ भइरहेको थियो मेन्टल्ली फिजिकल्ली पनि है। अनि मेरो मिसेसलाई गाह्रो भनेको त्यही थियो। अनि मैले एउटा सोलिड क्वेसन गरिदिएँ, हामीले परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको काम चाहिँ बिर्स्यौँ भने त्यसपछि परमेश्वरले अरू काम गर्न पनि कन्जुसाइ गरिदिनु होला नि फेरि। किनभने हिजो तिम्रो अवस्था के थियो, हिजो त के एक हप्ता अगाडि दुई हप्ता अगाडि कस्तो थियो तिम्रो अवस्था, इभन म रहन्न होला है, मैले अब तिमीहरूलाई देख्दिनँ होला है, म अब मर्छु होला है भनेको अवस्था थिएन तिम्रो दुई हप्ता अगाडि मात्रै। तर अहिले तिमी कति स्फूर्तिका साथ बसेका छौ, खाएको छौ, काम गर्न सकेका छौ। दुई हप्तामै त्यस्तो चेन्जेस आएको, that was the great blessing है। त्यही क्वेसन मैले उहाँलाई गरेँ र भने परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कामलाई हामीले बिर्सिएर फेरि हामी आफ्नै तरिकाले आफ्नै बलबुत्तामा भएको जस्तो गरिकन चाहिँ परमेश्वरको कुरालाई चाहिँ हामीले इग्नोर गरेर हिँड्यौँ भने परमेश्वरले अरू आशिष दिने कुरा पनि थप आशिष दिने कुरामा कन्जुसाइ गरिदिनु होला। अनि परमेश्वरले हामीलाई त्यसरी चाहिँ अपहेलना गरिदिनु भने के हुन्छ? त्यस कारणले परमेश्वरले गर्नुभएको कामलाई चाहिँ हामीले बिर्सिनु हुँदैन। अरू सबै कुराहरू किन डक्ट्रिनली त्यस्तो कुराहरूमा रुटेड भएको, खालि त्यही रुटेड कुरा छ, प्रिअकुपाइड माइन्ड के माइन्ड सेटिङमा त्यो भत्काउन गाह्रो पर्छ नि मान्छेको। अब इनबर्न ब्याकग्राउन्डमा मान्छे कसरी ग्रोन अप भएको छ त्यसलाई त एकैचोटि ह्यामरिङ गर्न त गाह्रो हुन्छ होइन, त्यसलाई ब्रेकडाउन गर्न त गाह्रो हुन्छ। उहाँलाई भनिदिएको रहेछ यस्तो भयो भने रिब्याप्टिजम भयो भने झुट्टो हुन्छ के हुन्छ भनेर उहाँलाई एज अ रुटेड ग्रोथली उहाँलाई चाहिँ त्यसरी भनिदिएको रहेछ। अनि उहाँ त मान्दैन भने मैले अनि त्यसो भनेपछि चाहिँ उहाँले चाहिँ अनि सायद केही कुरा उहाँले रियलाइजेसन पक्कै गर्नुभयो है। हुन त हो, दुई हप्ता अगाडि त मेरो हालत अवस्था थियो, म त इभन म यो संसारमा एक्जिस्टै हुन सक्दिनँ कि भन्ने, म त मर्छु कि भन्ने म त अवस्थामा पुगेको थिएँ। हो, यो कुरा पोइन्टलाई तिमीले चाहिँ याद गर्नुपर्छ। त्यस कारणले गर्दा अब परमेश्वरको भवनमा जानको लागि अब यस्तो कुराहरू डक्ट्रिनल कुराहरू गरेर नबस्छ, हामीले ब्याप्टिजम गर्नुपर्छ भनेपछि बिस्तारै बिस्तारै उनी पनि कन्भिन्स भइन् र हामी चाहिँ यसरी चाहिँ यो सेवा घरमा आयौँ। होइन भने पारिवारिक रूपमा हाम्रो बेमेल त हुँदै हो, तर त्यसपछि स्वास्थ्यको कुराले झन् हामीलाई फाटो ल्याइरहेको थियो। मैले अलिकति कुराहरू सिफ्ट गरेँ, त्यहाँ भन्न बिर्सेको छु। मैले इभन मेरो मिसेससँग डिभोर्स गर्नको लागि कतिपय ल फर्महरूमा गएर मैले त्यहाँ काउन्सिलिङ पनि गरेको छु। त्यतिसम्म अवस्थामा पुगेको थिएँ म, किनभने अब हेड मिल्दैन, विचार मिल्दैन, कल्चर मिल्दैन, जात मिल्दैन, भाषा। अहिले त मान्छेले भन्छ नि भाषा, जात, भेषभूषा, विचार सबै मिल्नुपर्छ, एजुकेसन सबै मिल्नुपर्छ, अनि बल्ल परिपक्व एउटा फ्यामिली बन्छ भन्ने गर्छन् मान्छेहरूले होइन। यो कुराहरू सब तपसिल चाहिँ सबै कुरो बेकार कुरा। परमेश्वरमा भयो भने केही कुरा फरक पर्दैन, परमेश्वरमा भयो भने जे कुरा नै मिल्छ। पोइन्ट चाहिँ परमेश्वरमा आउनुपर्छ है। अनि परमेश्वरलाई मैले चाहिँ यसरी साँचो मुक्तिदाता हुनुहुन्छ भनेर मलाई एउटा सिकाइएको कुरा चाहिँ यो थियो है।
यूहन्ना 1:8 8को 12मा आउनुहोस् त।
तब फेरि येशूले यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, संसारको ज्योति म नै हुँ।
हजुर हजुर
जसले मलाई पछ्याउँछ, ऊ अन्धकारमा हिँड्ने छैन, तर जीवनको ज्योति पाउनेछ।
हजुर, धन्यवाद नानी। अनि अर्को यूहन्ना 9:5 पढिदिनु त।
जबसम्म म संसारमा रहन्छु, तबसम्म म संसारको ज्योति हुँ।
हजुर, संसारको ज्योति हुँ भनेर भन्नुभएको छ। मैले अघि अलिकति कुरा सिफ्ट गरेँ है। मैले येशू प्रभुलाई जति बेला चाहिँ त्यो एकदम क्विकली मैले रिसिभ गरेको थिएँ नि, त्यो बेलामा उहाँलाई एउटा धार्मिक प्रवक्ताको रूपमा मात्रै हेरेको थिएँ, प्रणेता, एउटा धार्मिक गुरु। जसरी अन्य मान्छेहरूले अब साई बाबा, कृष्ण, बुद्धलाई धर्मको एउटा साम्प्रदायिक हिसाबबाट एउटा मेजर रिलिजनहरू छ नि वर्ल्डमा, त्योमध्ये एउटा रिलिजनको एउटा प्रणेता हुनुहुन्छ, उहाँ चाहिँ धर्मको एउटा गुरु हुनुहुन्छ, उहाँलाई एक्सेप्ट गर्दा के फरक पर्छ र एउटा सम्प्रदायभित्र चाहिँ म बस्छु भन्ने एउटा मनसायले पनि म चाहिँ क्रिस्चियन भएको है त्यो बेलामा, के फरक पर्छ र भनेर म त्यसरी पढेको। तर जब मैले यो कुराहरू बिस्तारै यहाँ चाहिँ ग्रोथ हुँदै आउँदाखेरि, यो पढ्दै जाँदाखेरि चाहिँ यो वचनमा आएपछि मलाई एक खालको छुट्टै अनुभूति भयो। 8:12 र 9:5मा, 9:5मा यस्तो छ होइन, जबसम्म म संसारमा छु तबसम्म म संसारको ज्योति हुँ। हेर्नुहोस् त। अनि यो कुरालाई मैले कसरी एनालाइज गरेँ भने, सपोज यो रुमभित्र चाहिँ कुनै पनि लाइट इन्टर गर्न नदिकन सब पुरै अँध्यारो बनाइदिने, औँसीको रात जस्तो, तर हामी आँखा टल टुलटुल हेरिरहौँ है, हामी केही देख्न सक्छौँ, कुनै अब्जेक्ट देख्न सक्छौँ? सक्दैनौँ। त्यो बेलामा हामीले सबै सामानहरू यताउता सिफ्ट गरेर यताउता सारिदियौँ, यो पुरै लाइट कुनै पनि नआउने गरी पुरै अँध्यारो बनाइदियो कोठालाई। हामी चाहिँ आँखा चाहिँ खोलिरहौँ, तर यो सामानहरू चेन्ज गऱ्यो भने हामीले यहाँको सामानहरू कहाँ के छ भने केही देख्न सक्छौँ? केही पनि देख्न सक्दैनौँ। तर इमिडिएटली लाइट चाहिँ हामीले दियौँ भने फेरि सबै कुरा छर्लङ्गै देख्छौँ नि। संसारमा रहँदा हामी त्यस्तै थियौँ, आँखा चाहिँ खोलेर हिँडिरहेका थियौँ होइन। अब आँखा बन्द गरेर यो कोठाभित्र राखेको थियो भने हामी हिँड्यौँ भने छामछाम छुम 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 गर्दै हिँड्छौँ, सऱ्याङ मऱ्याङ गरेको आवाज आउला होइन, अनि यता ठोकिएला उता ठोकिएला, यता चिप्लिएला उता नाकै ठोकिएला उता के होला होइन, त्यस्तो हुन्छ नि। यो अँध्यारो कोठा बनाइदियो भने आँखा खोले पनि केही पनि देखेको छैन, पुरै डार्क है, त्यस्तो गराइदियो भने संसारमा हामी त्यस्तै रहेछौँ। अन्धकार आँखा चाहिँ खोलेको छ, हिँडिरहेको छ, खाइरहेको छ, बसिरहेको छ, अनि काम भइरहेको छ, तर अन्धकारमा थियौँ। तर प्रभु येशू ख्रीष्टले यो वचन भन्नुभयो, जबसम्म म संसारमा छु तबसम्म म संसारको ज्योति हुँ। यो ज्योति चाहिँ यस्तो ज्योति हो, लिटरली यो इलेक्ट्रिकल लाइट र यो सनलाइट जस्तो ज्योति होइन। एनालाइजमा त बुझ्न सक्छौँ होइन, यस्तै ज्योति भनेर हामीले बुझ्न त सक्छौँ, तर यो ज्योति चाहिँ ज्ञानको ज्योति हो, जुन ज्ञान रहस्यमा थियो, जुन ज्ञान संसारका महान विद्वान मान्छेहरूलाई चाहिँ बाट चाहिँ गुप्तमा राखिएको थियो है। संसारका धनाढ्य मान्छेहरूलाई, संसारका भयङ्कर ठुला विद्वान व्यक्तित्वहरूलाई चाहिँ गुप्तमा राखिएको ज्ञान चाहिँ म जस्तो तुच्छ मान्छे, म जस्तो अयोग्य मान्छे, म पहिला यो पाटन कलेजमा पढ्दाखेरि, म मास्टर्स पढ्दाखेरि चाहिँ यहाँनिर म ब्यागभरि मास्टरको बुक हुन्थ्यो, तर सिरानी हालेर फ्रस्ट्रेसन भएर आकाश हेरेर बस्थेँ। यही यहाँबाट 200-300 मिटर पनि छैन यो युएन पार्कको अगाडिपट्टि है। दिनभरि मर्निङमा कलेज हुन्थ्यो, अनि बच्चालाई 2 बजे रिसिभ गर्नुपर्ने हुन्थ्यो। अफिसले मलाई अलिकति एडभान्टेज दिएको थियो, ल ठिक छ बच्चा सानो छ, तपाईँ अहिले बच्चालाई नै केयर गर्नुहोस् भनेर दिएको थियो। मर्निङमा कलेज, दिनभरि त्यहाँ बुकमा के अरे ब्यागमा सिरानी हालेर बस्ने, त्यही युएन पार्कमा त्यहाँ फिल्म सुटिङहरू हेरेर बस्ने होइन। अनि त्यसपछि त्यस्तो खालको थियो मेरो है। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ जब मैले चाहिँ यो ज्योतिको कुराहरू आयो नि, त्यस्तो महामूर्ख रहेछु म है। पढेर मात्र मान्छे ठुलो हुन्छ र? युनिभर्सिटीले त केही कुरा सिकाउला, तर नम्रता ज्ञानको परमेश्वरको कुरा चाहिँ हाउस अफ the लर्डले मात्र सिकाउँछ, नम्रता र परमेश्वरको ज्ञानका कुराहरू चाहिँ है। अनि हेर्नुहोस् त, 2 यहाँ आउनुभन्दा 3-4 वर्ष अगाडि, 2-3 वर्ष अगाडि मात्र, कोभिडको फेजभन्दा अगाडि मात्रै 74, 75तिर त 74तिर त होला नि, त्यस्तो अवस्थामा एकदमै फ्रस्ट्रेटेड भएर एकदमै नैराश्यतामा गुजारिरहेको मान्छे। शनिबारको दिन त झन् स्पेसली हामी यतै हुन्थ्यौँ, मेरो साथीहरू पनि थियो यतापट्टि बस्ने गर्नुहुन्थ्यो, रोजबर्ड कलेजमा पढाउनुहुन्थ्यो उहाँहरू। अनि यतैतिर रुमिङ गर्ने, यतैतिर घुम्ने, यतैतिर बस्ने। तर परमेश्वरले अनुग्रह गर्नुभयो, त्यसको 2-4 वर्षभित्र नै हाउस अफ the लर्डमा मलाई इन्ट्री गराउनु भयो। यो मानिसले चाहेको कुरो होइन, यो मैले चाहेँ म जान्छु भनेर आएको कुरा पनि होइन। यो परमेश्वरले मान्छेलाई स्कुजिङ गर्दै गर्दा, सेपिङ गर्दै गर्दा, मान्छेलाई ह्यामरिङ गर्दै गर्दा, हिर्काउँदै, पिट्दै, चुट्दै, घिसर्दै, लट्ठ्याउँदै परमेश्वरले आफ्नो घरभित्र चाहिँ ल्याउनुहुन्छ। किनभने सबभन्दा बढी प्रेम गरेको मान्छे हो नि त हामी त उहाँको। सबभन्दा बढी प्रेम गऱ्यो भने हामीले त्यसको मेनिफेस्टेसन कसरी गर्छौँ? सबभन्दा बढी उसलाई कसैलाई प्रेमी प्रेमिका, बाबु आमा, छोराछोरीलाई हामीले प्रेम गर्छौँ भने त्यसको सबभन्दा देखिने गरी मेनिफेस्टेसन चाहिँ हामी के हुन्छ, हत्केलामा अथवा कतै कतै टाटो हान्छौँ नि, होइन? कसैको कतै कतै छातीमा टाटो हान्छ, कसैले हातमा टाँच्छ, कसैले नामै लेख्छ। परमेश्वरले त हामीलाई त हत्केलामै नाम लेख्नु भएको रहेछ। एकचोटि पढ्नु त यशायाह 49:15 र 16। म यो चाहिँ कहिले पनि बिर्सिन्न म यो वचन चाहिँ है।
के कुनै स्त्रीले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्छे र आफ्नो गर्भको छोरामाथि पिछ्याउँदिन र?
हजुर, सक्छ? हजुर
यिनीहरूले बिर्सन सक्छन्, तर म चाहिँ तँलाई बिर्सने छुइनँ।
हजुर हजुर
हेर, मैले तँलाई आफ्ना हत्केलाहरूमा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरो सामु छन्।
हजुर, धन्यवाद। हेर्नुहोस् त, के कुनै स्त्रीले आफ्नो दुधे बालकलाई छोड्न सक्छ? अनि अर्को क्वेसन पनि, अर्को डाउट जस्तो पनि छ, सक्छ पनि होइन, रियालिटी कुरा पनि सक्छ पनि। हामीले देखेका छौँ कतिपय एकदमै एक्सेप्सनल केसहरू है त्यो चाहिँ है। अब मेरै केसमा भने म आफै छोडेकै जस्तो त मानेन होइन। दुधे बालक नभए पनि 7-8 वर्षको भनेको आमाको स्नेह पाउने मान्छे त हुनुपर्ने, बच्चा त हुनुपर्ने थियो म होइन। तर त्यस्तो छोड्न पनि सक्छ है, एक्सेप्सनल केसहरूमा प्रायः जसो चाहिँ हुँदैन। धेरै जसो आमाले नै बच्चाहरूलाई धेरै माया गर्छ बुवाले भन्दा है। सबभन्दा बढी घनिष्ठता बच्चा बच्चीको आमासँग बढी इन्टिमेसी हुन्छ बुवासँग भन्दा। बुवासँग दच्किन्छ। मेरो बच्चा पनि मसँग भन्दा आमासँग बढी इन्टिमेसी, मम्मीसँग झगडा गरेर बस्छ, मसँग चाहिँ झगडा गर्न सक्दैन, किनभने अब त्यो डराउँदो रहेछ, अभियसली त्यस्तो हुँदो रहेछ नेचुरली पनि है। त्यो स्त्रीले के दुधे बालकलाई छोड्न सक्छ भनेर भन्नुभएको छ होइन, तर सक्छ पनि छ नि, समाजमा देखिएको छ होइन, हामीले हेरेका छौँ, बुझेका छौँ। त्यो मान्छेले, त्यो स्त्रीले त्यो बच्चालाई छोड्न पनि सक्छ, तर बिर्सन पनि सक्छ, तर म चाहिँ तँलाई बिर्सने छैन। हेर्नुहोस् त कस्तो कम्फर्ट, कति प्रेमको भाषा छ यहाँ है। हेर, मैले तँलाई आफ्नो हत्केलामा खोपेको छु। यो मेनिफेस्टेसन भनेको है, प्रेमको चिनारीको रूपमा परमेश्वरले हामीलाई छोड्नुहुन्न। एकपटक उहाँले प्री प्लानले उहाँले हामीले कलसी 1:4 हेर्नुहोस् त।
किनकि ख्रीष्ट येशूमा भएको तिमीहरूको विश्वास र सबै पवित्र जनहरूप्रति भएको तिमीहरूको प्रेमको विषयमा हामीले सुन्यौँ।
हजुर हजुर त्यो त होइन, अर्को पनि के पो हो, एफिसी 1:4 हो। हो हजुर
त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिल्यै ख्रीष्टमा चुन्नुभयो।
हजुर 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 हजुर। हेर्नुहोस् त, परमेश्वर र हाम्रा पिताको इच्छा अनुसार, म त गलती पढेछु फेरि, सरी। त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्ति हुनुभन्दा अगावै पहिल्यै ख्रिस्टमा चुन्नुभयो अनि आफ्नो इच्छाको शुभ अभिप्राय अनुसार ख्रिस्ट येशूमा हामीलाई आफ्नो निम्ति पहिल्यै धर्मपुत्र ठहराउनु। यही हो हत्केलामा लेखिएको भनेको, यही हो मैले तेरो नाम हत्केलामा लेखेको छु भने। Suddenly, all of suddenly, accidentally हामी चाहिँ मन पराएर ठिक लागेर यहाँ आएको होइनौँ। यो कसैले भनाएर ठिक लागेर आएको होइन। परमेश्वरले ठुलो योजना साथ हाम्रै भलाइको खातिर, हाम्रै उन्नति र प्रगतिको खातिर, हाम्रै मुक्तिको खातिर, त्यो स्वर्गीय राज्यको महिमहिम संसारमा लैजानको लागि यति ठुलो बलिदान स्वरूप चाहिँ उहाँ चाहिँ हामीलाई यसरी चाहिँ डोर्याउँदै डोर्याउँदै ल्याउनु भएको। यो आँखा खोल्ने, यो ज्ञानको आँखा चाहिँ म जस्तो मूर्ख मान्छेलाई पनि खोलियो है। म घमण्डी मान्छे त थिइनँ, नम्रै थिएँ मेरो स्वाभाविक रूपमा पनि, तर मैले एक्सेप्ट त गरेको थिइनँ नि त। येशू ख्रिस्ट भनेको त एउटा प्रणेता, धार्मिक प्रवक्ता प्रणेताको रूपमा मात्र देख्थेँ। तर जब येशू ख्रिस्टले त्यो कुरा भन्नुभयो, म संसारको ज्योति हुँ होइन, मसँग हिँड्ने मान्छेहरू कहिल्यै पनि अन्धकारमा हिँड्ने छैनन् भन्ने भएपछि अनि त्यो लेभल अफ अन्डरस्ट्यान्डिङ मेरो फरक बनाइदिनु भयो। संसारको ज्योति, त्यो कुरा संसारका मान्छेले देख्नै सक्दैन, स्वाभाविक रूपमा कसैले पनि देख्नै सक्दैन। जब परमेश्वरमा नजिक हुँदै, उहाँको वचन पढ्दै, उहाँले गरेको कामहरूको वर्णन गर्दै, बुझ्दै, उहाँको अगाडि हिँड्दै गयो भने मात्र बिस्तारै उहाँले रिभिल गर्दै जानुहुन्छ। एकैचोटि एकदमै सडनली मिराकल चाहिँ हुँदैन है। कहिलेकाहीँ त गर्नुहुन्छ फेरि, कहिलेकाहीँ परमेश्वरले फेरि एक्सेप्सनल केसमा त्यस्तो पनि छ। पावलको जीवनमा हेर्नुहोस् त, आजसम्म चाहिँ येशू ख्रिस्टको प्रचार प्रसार गर्ने मानिसहरूलाई सतावट खेदावट गर्दै, लुच्दै पिट्दै झाँट्दै, बग्गीमा हाल्दै लतार्दै चुट्दै हिँड्दै गरेको मान्छे एकैचोटि दमस्कसको रोडमा पुगेपछि अर्को न दिनमा त प्रभु येशू Christ, the Christ lives in me भनेको छ। कस्तो कुरा छ है त्यो है। हिजोसम्म चाहिँ क्राइस्टको विरोध गर्दै हिँड्ने, क्राइस्टलाई चाहिँ होइन सतावट गर्दै हिँड्ने मान्छे, तर प्रभु येशू ख्रिस्टको दर्शन पाइसकेपछि अर्को न दिनमा त येशू ख्रिस्टको प्रचार प्रसार गर्दै हिँड्यो। कतिपय शास्त्रीहरूले उनलाई आरोप पनि लगाएको छ, कतै पावल घुसपैठमा त फसेन, कतै कुनै लेनदेन त भएन ती मानिसहरूबाट भने। तर पावलले के भने, मलाई केही पनि कुरा थाहा छैन, क्राइस्ट लिभ्स इन मी। त्यो लेभलमा, त्यो स्पिरिचुअल लेभलमा, त्यो लेभलमा चाहिँ परमेश्वरले हामीलाई चाहनु भएको छ। सबैको ट्रान्सफर्मेसन त्यस्तो चाहनु भएको छ। हामी त्यसरी नै क्राइस्ट लिभ्स इन मी भनेर भन्न सक्ने हरेक व्यक्तिले एउटा वरियर, एउटा युद्धको रूपमा परमेश्वरले हामीलाई चाहिँ योद्धाको रूपमा परमेश्वरले हामीलाई विकसित गर्न चाहनुहुन्छ। त्यो फेरि कसको लागि ठिक छ, बेटर छ भने त्यो हाम्रै लागि छ, हाम्रै परिवारको लागि छ, हाम्रै उन्नति प्रगतिको लागि। यो संसारमा रहँदा त हुँदै हो, त्यसपछिको हाम्रो जीवन सकिसकेपछि पनि त्यसपछिको अकाउन्टेबिलिटी परमेश्वरले कति गरी लिनुहुन्छ, यो कुरा हामीले बिर्सनु हुँदैन। यो सत्यता, यो गहिराई, यो परमेश्वरको डेप्थमा, परमेश्वरको यो काममा चाहिँ हामीले यो लेभलमा आउनको लागि चाहिँ हामीलाई डाक्टर बाबुराजको फ्यामिली सहायता गर्नुभयो। प्लस यहाँ आइसकेपछि धेरै कुरा हाम्रो लिडरहरूले हामीलाई सहायता गर्नुभयो। लिडरहरूले यहाँबाट हरेक हप्ता चाहिँ भनिरहनु भएको हुन्छ, यो नसम्झाउने कि सुनेछन्, गएछन्, बसेछौँ, तर हरेक वचनकोहरू कहीँ न कहीँ मानिसको हृदयभित्र गडिरहेको छ। त्यसको कुनै टाइमिङ आउँछ, त्यसले कुनै समयमा प्रशस्त गरिकन फल फलाउँछ। त्यसैले मैले सुनाइरहेको छु, भनिरहेको छु, बोलिरहेको छु, तर मानिसको आत्मिक वृद्धि भएको छैन, कोही आउँदैन, कोही एकदम न्याउरो भएर आउँछ, के हुन्छ के हुन्छ भन्ने सायद हुनसक्छ। त्यो हुन्छ, लिडरहरूलाई सिकाएको छ, सिकाएको छ, उस्तै छ लाइफ, चेन्ज भएको जस्तो देखिँदैन। तर वान डे, एक दिन त्यो छरिएको वचन चाहिँ बेकारमा खेर जाँदैन है। यहाँ एउटा पढिदिन्छु, एसियाकोमा कति हो? 55:2, हजुर 55को, हजुर 10 र 11 पढिदिनु त नानी।
किनकि जसरी आकाशबाट पानी र हिउँ झर्छ र त्यतैतिर फर्किँदैन, तर पृथ्वीले छर्नलाई बिउ र
हजुर हजुर हजुर,
त्यसलाई सिँच्छ र त्यसलाई उब्जनी दिने र कोपिला हाल्ने तुल्याउँछ।
उब्जनी दिने,
मेरो मुखबाट निस्केको मेरो वचन पनि त्यस्तै हुनेछ।
हजुर,
त्यो मकहाँ रित्तो फर्किँदैन, तर त्यसले जे म चाहन्छु सो पूरा गर्नेछ, अनि जुन कुराका निम्ति मैले त्यो पठाएको छु त्यसमा त्यो सफल हुनेछ।
धन्यवाद। हेर्नुहोस् त, आकाशबाट बर्सिएको पानी फेरि रिटर्न भएर पानीको रूपमा जान्छ र? जाँदैन, भेपर भएर जान्छ। त्यो एउटा छुट्टै एउटा प्रोसेस हो, होइन? तर आकाशबाट खसेको पानी चाहिँ पानीको रूपमा माथि जाँदैन है। त्यसैले तर पृथ्वीले छर्नेलाई बिउ र खानेलाई रोटी दियोस् भनेर त्यसलाई सिँच्छ त्यो पानीले है, त्यसलाई उब्जनी दिन्छ र कोपिला हाल्ने तुल्याउँछ। मेरो मुखबाट निस्केको मेरो वचन पनि त्यस्तै हुनेछ। यहाँबाट छरिएका कुनै पनि वचनहरू लिडरहरूले कति पनि हाम्रो अगुवाहरूले जति पनि छरिएका वचनहरू बेकारमा गएका छैनन् भन्ने म पनि त्यो निश्चयता साथ विश्वास साथ भन्छु। हरेक व्यक्तिको मनमा मस्तिष्कमा त्यो वचनहरू गढिएका छन् र त्यसले आफ्नो समयमा निकै ठुलो, इभन we cannot imagine भनेको छ नि, होइन? कोरिन्थी 1:2-9 एकचोटि पढिदिनु त। पहिलो कोरिन्थी होला।
तर जसरी लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा पनि नपसेका कुराहरू परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ।
हजुर, आँखाले नदेखेका, हजुर हजुर, हेर्नुहोस् त, त्यति ठुलो आशिष जो हामीले आँखाले नदेखेको, कानले पनि नसुनेको, प्लस इभन हामीले हाम्रो माइन्डमा पनि कहिले इमेजिन नगरेको त्यति ठुलो, त्यो भनेको स्वर्गीय धन हो है। पावलले भनेको छ नि, I fight for the crown. अब हामीलाई सिम्पल बिलिभ गरेर सेल्भेसन मात्रै होइन, परमेश्वरले हामीलाई क्राउनको लागि रन एउटा एथलेटिकमा भाग लिनको लागि भन्नुभएको छ है। त्यस्तो स्ट्रङ मान्छेहरू बनिरहेको छ यहाँनिर, उहाँहरूको उत्साहको लागि पनि म भन्दैछु है। नसोच्नुहोस् कि भनेको छ सुनेको छ तर कसैको जीवनमा प्रगति उन्नति र आत्मिक ग्रोथ भएको छैन भन्ने यहाँहरूलाई लागेको हुनसक्ला, तर होइन। हरेक व्यक्तिले हरेक वचन चाहिँ ख्याल गरेको छ। परमेश्वरले त्यो वचनलाई समयमा आफ्नो समयमा त्यसको निकै राम्रो गरी कटनी गर्नुहुन्छ है। इभन आँखाले नदेखेको, कानले नसुनेको र मनले सोच्दै पनि नसोचेको त्यति ठुलो आशिष परमेश्वरले हामीलाई दिनुहुनेछ जब हामी उहाँलाई प्रेम गर्दै अगाडि बढ्छौँ है। त्यस कारणले गर्दा यो रहस्यको कुराहरू, यो ज्ञानका कुराहरू सिकाउने त प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुँदो रहेछ। स्वर्गीय राज्यको कुरा सिकाउने, जीवनको पद्धति सिकाउने, जिउन सिकाउने, परिवारलाई जोड्न सिकाउने, होइन, मानिसहरूसँगको सम्बन्धलाई स्थापित गर्न सिकाउने, अनि एउटा जेन्युन सत्यतामा जिउने, नम्रतामा जिउन सिकाउने त प्रभु येशू ख्रीष्टमा हुनुहुँदो रहेछ त। कलेजको युनिभर्सिटीको बुकले त अलिकति नलेजेबल त बनाउला, तर घमण्डी बनाउँछ, अहङ्कारी बनाउँछ। त्यसले मान्छेलाई एकदमै त्यो अहङ्कार र घमण्ड भनेको त फेरि के हो? डिस्ट्रक्सनको इनिसिएसन हो, पतनको सुरुवात हो है। त्यसैले गर्दा त्यो कुराहरू सब बेकारका कुराहरू हुन्। परमेश्वरको ज्ञानमा हुर्कनु भनेको चाहिँ यो जीवनमा रहँदाखेरिको फलदायी र सफलता त हुँदै हो, प्लस त्यसपछिको हाम्रो जीवनपछिको नयाँ जीवनको लागि पनि त्यति धेरै चाहिँ आशिषमय छ। त्यस कारणले गर्दा हामीले यो कुरा बिर्सनु हुँदैन। मैले यो कुरालाई चाहिँ हृदयगमन गरेर, यो कुरालाई एक्सेप्ट गरेर मैले यहाँ चाहिँ यो सेवाघरमा चाहिँ मैले आफूलाई त्यो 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 आत्मा, त्यो स्पिरिटको साथ चाहिँ हामी यहाँ आएका छौँ। त्यसैले यहाँ अस्तिको हप्ता चाहिँ भनिएको थियो, कोही भाइ आत्मिक रूपमा अगाडि बढ्न चाहन्छ भने उसलाई उत्साह दिनुपर्छ, र यदि कोही भाइ लोडेको छ भने पनि झन् त्यसलाई उठाउनुपर्छ भनेको छ है। लोडेकोलाई त उठाउनुपर्छ, चिप्लिएकोलाई त उठाउनुपर्छ, कहाँ थप्नुपर्छ, उसलाई झन् सम्झाउँदै बुझाउँदै अगाडि बढ्नको लागि उत्साह प्रेरणा उसलाई चाहिने जुन काउन्सिलिङ सल्लाह दिनुपर्छ भने कोही भाइ को जो हामी जो जति छौँ, म मात्र होइन, जो जति छौँ परमेश्वरको लागि म पनि अब केही गर्छु, म पनि अब परमेश्वरको लागि केही काम गर्छु भन्ने हिसाबबाट कोही भाइ पुरा परमेश्वरमा भर परेर आएको छ भने उसलाई बढी सहायता गर्नुपर्छ। अस्ति एउटा वचन बडो मिठो गरिकन हाम्रो हबक्कुक दाजुले ल्याउनु भएको थियो है, असाध्यै मिठो थियो। त्यस कारणले गर्दा यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। अनि यो कुरा चाहिँ परमेश्वरले मलाई सिकाउनु भयो र हाम्रो परिवार चाहिँ आज यस सेवा घरभित्र आएर हामी शान्ति, खुसी, आनन्दित एकापसमा। आज त उहाँ आउनुभएको छैन, किनभने उहाँलाई यो प्रेसर लो भएर अलिकति गाह्रो भइरहेको छ। मैले जाउँ भनेको थिएँ, उहाँ आउनु भएन, अलिक गाह्रो भइरहेछ भन्नुभयो। त्यस कारणले परमेश्वरलाई धन्यवाद होस्। अनि यसमा यहाँहरू सबैको पनि प्रार्थना छ। अनि हामी खुसी साथ अहिले परमेश्वरको भवनमा, परमेश्वरको सेवामा, इभन अहिले हाम्रो घरमा एभ्री इभिनिङ, मर्निङ त हामीले गरेका छैनौँ होइन, इभिनिङमा हाम्रो फ्यामिली प्रेयर हुन्छ, बाइबलबाट हामीले धेरै कुराहरू सिक्ने मौका पाएका छौँ। यसको लागि यहाँहरू सबैलाई धन्यवाद, परमेश्वरलाई पनि धन्यवाद। जय मसीह।
नयनमा हाँसो हृदयमा आँसु लिएर म हिँड्दैछु, येशूको प्रेम सबैलाई दिन म अघि बढ्दैछु। हिजोको मेरो पुरानो बाटो छोडेर आउँदैछु, आजको दिनमा यो नयाँ मनले हिँड्दैछु नयाँ गोरेटो, नयाँ गोरेटो, नयाँ गोरेटो। चोट पुर्याउने हात त्यो मेरो कसरी तिमीलाई छोए, घात पुर्याउने ओठ त्यो मेरो कसरी तिमीलाई चुमे। यो कस्तो माया बग्दैछ आज म कसरी कहूँ, निष्ठुरी मनको म पापीलाई क्षमाको यो गोरेटो, नयाँ गोरेटो, नयाँ गोरेटो, नयाँ गोरेटो, नयाँ गोरेटो।